अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कर्तव्य निष्ठावान शक्ति ऊर्जाको केन्द्रीय भूमि हो। नेपाल राष्ट्रमा मात्रै अनेकौं अलौकिक शक्तिहरूले वास गरेको छ। यस दिव्य पवित्र अलौकिक शक्तिहरूमा नेपालमा बहु दुर्लभ जडीबुटीदेखि दुर्लभ गौ मातासम्मको ऊर्जाहरू प्राप्त छ। मानवमा पनि बहु अलौकिक प्रतिभा प्राप्त छ। यसकारण राष्ट्रको अस्तित्वको बारेमा बुझाउन त्यति कठिन देखि बक्सेका छैनौँ। तर राष्ट्रको अस्तित्व बुझेको, राष्ट्रको शक्तिलाई पनि बुझेको, तर बिउजेर पनि निदाए जस्तो गरेको कारण भने अक्षय श्री महाराज धीराज चिन्तित भइबक्सेका छौँ। सबैले एकैचोटि केही चिजको पनि परिवर्तित हुँदैन। हरेक व्यवस्था परिवर्तन गर्न पहिला आफैबाट परिवर्तित हुनुपर्छ। देश सुधार्न पहिला म सुध्रिनुपर्छ भन्ने नीति मनदेखि ल्याउन सक्नुपर्छ। हेर्नुहोस्, यस पूर्ण प्रकृतिलाई जोगाउने, पृथ्वीको रक्षा गर्ने, ब्रह्माण्डको शक्तिलाई प्रवाह गर्ने कुनै पृथ्वीको ठाउँ छ भने त्यो मात्र नेपाल हो। नेपाललाई नै पहिला भरत राजाले राज्य गरेका थिए। भगवान राम नेपालकै माडीमा अयोध्यापुरी भन्ने गाउँपालिका थियो, अहिले माडी नगरपालिकामा गाभिएको छ। नेपालकै माडी क्षेत्रमा अयोध्या नगरी राज्यको राजधानी थियो, त्यहाँ रहेको थियो। त्यति बेलामा तपोवनका राजाले दशरथको प्रसन्नता देखेर राज्य अभिषेक गरेर दशरथका वंशहरूलाई, सूर्यवंशलाई राज्य दिनुभएको थियो। यो सूर्यवंशहरूको कहानी हो। उता मिथिलामा पनि त्यस्तै थियो। यी सबै एउटै राज्यभित्रका सासाना राजाहरूको एउटा भाग। श्री राम सरकारले धेरै भागहरू अश्वमेघ यज्ञको माध्यमद्वारा आफ्नो क्षेत्रमा पार्नु भएको थियो। राम सरकारले शासन गर्दा जनतालाई सरकारको अनुभूति दिलाउनु भएको थियो। जनक सरकारले पनि मिथिलामा शासन गर्दा त्यस्तै खालको एउटा झलक, एउटा ऊर्जा प्रवाह गर्नुभएको थियो। भगवान कृष्णले प्रधानमन्त्रीको पद द्वापर युगमा सम्हाल्दा कार्यकारिणी प्रमुख आफै हुँदा राजालाई अभिभावकको रूपमा राख्दा पनि राजाको सम्मानमा ठेस नपुग्ने गरी, जनतालाई बेस हुने गरी, जनताको हितमा हदसम्म कार्य गर्नुभयो। भगवानको नेतृत्वदायी भूमिकाबाट मैले के सिकी बक्सेको छु भने हामी जनताको जनचाहना अनुरूप चल्यौँ भने मात्रै शासकको प्रमुख कर्तव्य हो भन्ने कुरालाई बुझिबक्सेका छौँ। मैले जनताको चाहना पनि बुझिबक्सेको छु। आज म मेरो शैलीमा हजुरको चाहना राखिदिनेछु। हजुरहरूलाई यो चाहना मध्ये कुनै चाहना छुटेमा कृपया कमेन्टमा वा म्यासेन्जरमा मलाई फोन गरेर प्रत्यक्ष जानकारी गराएर पनि तपाईँले मलाई मसँग जोडिन सक्नुहुनेछ। जनतासँग बाह्य यन्त्र प्रयोग गरेर मैले दैनिक 9 बजेदेखि 8 बजेर 30 मिनटदेखि 9 बजेर 30 मिनटको लागि मैले समय आजबाट निर्धारित गरी बक्सेको छु। प्रजागण, जनताले ठुलो कुरो चाहेको छैन। देशमै रोजगार होस्, देशको ऊर्जा शक्तिशाली होस्। भारतीय कन्ट्रोल रुम र चाइनाको देखावटी सोरुम, सुरुम, चाइनाको देखावटी सुरुम र अमेरिकाको देखावटी विकासको बजेट भन्दा पनि कृषि गरेरै नेपालमा आफ्नो पसिना बगाएर बुरु खोले खाएर देशलाई स्वाभिमानपूर्वक बाँच्न देखाउन पाए पुग्छ। समयमा विद्युत प्रवाह, समयमा इन्टरनेट, इन्टरनेटको सेक्युरिटी व्यवस्था दह्रो भइदिए पुग्छ। तर विडम्बना आज हाम्रो माझमा यी सबै छैनन्। लोडसेडिङ मुक्त राष्ट्र भनिन्छ, तर विद्युतको अभावले कैयौँ कल कारखानालाई क्षति पुगिरहेको छ। यस क्षतिको हिसाब आज नेपाल सरकारले राख्न सकेका छैन। कृषि गर्यो, बेच्यो, लगानी पनि उठेको छैन। व्यापार गरौँ, कोरोनाको कहरदेखि व्यापार पनि डुबेको छ। हरेक चिजमा आज आर्थिक मन्दीको अभिनाटक रचेर छिमेकी राष्ट्र भारत, अमेरिका, चाइना जस्ता ठुल्ठुला देशहरूले हाम्रो देशलाई कमजोर बनाएको छ। यदि कोरोनापछि आर्थिक मन्दी लाग्थ्यो भने ती देशमा लागेको छैन, हाम्रो देशमा मात्रै लागेको छ। कारण यो हो कि हाम्रो देशको आर्थिक सबै उनीहरूको कन्ट्रोल रुम सिस्टमबाट सञ्चालित गरिन्छ। मैले दैवीय नेटवर्क स्थापित गरेको छु, जसको एउटा कन्ट्रोल रुम छुट्टै हुन्छ, टावर सिस्टम छुट्टै हुन्छ, पावर प्लग छुट्टै हुन्छ, तार छुट्टै हुन्छ। जहाँ जे फिट भए पनि 9वटा बटनमा 5वटा स्विचमा कन्ट्रोल हुन्छ। जस्तै आज नेपालको पनि त्यही हालत छ। दिल्लीले मेन कन्ट्रोल रुमको भूमिका लिएको छ। चाइनाले मणि, हिरा जस्ता ग्यास उत्खननको बहानामा शक्तिशाली रत्नहरू चोरिरहेको छ। अमेरिका विभिन्न शक्तिशाली राष्ट्रहरूले युरेनियम चोर्दै युरेनियमलाई आकाशीय विद्युतीय शक्ति र पृथ्वीको विद्युतीय शक्ति जुदाएर पृथ्वीमा नयाँ भाइरस ल्याउने षड्यन्त्र गरिरहेका छन्। युरेनियमको उद्गम क्षेत्र भनेकै सिर्फ नेपाल हो। नेपालमा अत्याधिक मात्रामा युरेनियम छ, तर केही प्रतिशत युरेनियमहरू चोरिएको छ। धार्मिक गुरु मन्दिरका पीठाधीशहरूद्वारा मन्दिरमा सतयुगदेखि राखिआएको मूर्ति भारत बेचिएको छ। त्यो पैसाले पीठाधीशहरूले पेट फुलाएर रानीहरू राखेर आफ्नो ऐश आराममा बसेका छन्। फेरि विवाह गरेर राखे त हुन्थ्यो, विवाहै नगरिकन। अनि भनेका छन् श्री 1008 स्वामी बाल योगेश्वर जस्ता नाम पदले विभूषित भएका छन्। कसैको पदप्रति हाम्रो आपत्ति त होइन, तर पनि हाम्रो देश सच्याउन त्यस्ता व्यक्तिहरू युज गरिएका छन्। माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, रासपा जस्ता ठुल्ठुला अभियन्ता र पार्टीहरू भारत र अमेरिकाको इसारामा चलेका छन्। अर्को पक्ष गाई बचाउने अभियान भारतले उचालिरहेको छ र गाई काट्नलाई अमेरिकाले प्रेरित गरिरहेको छ। ती दुई बीच द्वन्द्व गराएर ती दुवै राष्ट्रले चाइना सिद्ध्याउनको लागि नयाँ रणनीति अपनाइरहेको छ। यसकारण तेस्रो विश्वयुद्धको केन्द्रबिन्दु बनाउन नेपाललाई खोजिएको छ। साम्राज्यवादीहरूको यो अवस्थालाई विफल गराउन म मेरो ठाउँबाट अब उभिसके, जनता पनि आफ्नो ठाउँबाट आफै उभियौँ। बिन्ती छ, राजनीति परिवर्तन गर्न हामीलाई भारतको सहयोग चाहिँदैन, हामीलाई चाइनाको सहयोग चाहिँदैन, हामीलाई अमेरिकाको पनि सहयोग चाहिँदैन। भलै होस् कुनै पनि राष्ट्रले नाकाबन्दी गरिएछ भने पनि हामी हाम्रो दैवीय शक्तिको ऊर्जा लिएर बाँचेर तिनीहरूले नदिएको सामग्रीबाट पनि हामी बाँच्न सक्छौँ। नेटै चाहिएछ भने पनि हामीसँग IT पद्धति छ, इन्टरनल IT पद्धति र आउटरनल IT पद्धतिलाई प्रयोग गरेर सुपर कन्सियस नेट तयार गर्न सक्छौँ, जुन सरोवर आजसम्म वैज्ञानिकले लन्च गरेर तपाईँहरूलाई देखाएका छैनन्। म त भनेको छु बार बार, अब हामी कुनै पनि देशले राजा ल्याइदिएला अनि फलानुलाई राजा स्वीकारौँला भनेर बस्दै हुनुहुन्छ भने कदापि पनि हुँदैन। राजा ल्याउने नै हो भने, यदि राजनीतिलाई परिवर्तनै गर्ने हो, यी नेताबाट दिक्क भएको भने अब आफै आफूबाट जागरुक हुनुपर्छ। सगरमाथाको चित्कार त मैले हिजोका दिनमा पनि बताइ बक्सेको छु। हाम्रो सगरमाथाको दैवीय शक्तिले मलाई पटक पटक साधनामा निवेदन गरेको छ, मेरो अस्तित्व सकिँदैछ, म दिन प्रतिदिन खाली हुँदैछु, मलाई बचाऊ, मलाई बचाऊ भनिरहेको छ। म अत्याधिक पीडामा छु। म देवी देवताको चित्कार सुन्दा सुन्दा पीडाले छटपटेर गलित अवस्थामा छु। अब मैले हात फैलाएको छु, बिन्ती छ, मैले मात्रै चाहेर हुँदैन। कोही गौमाताको संरक्षण निष्कामले गर्नुहोस्, कोही वृक्षारोपण गर्नुहोस्, कोही सगरमाथा सरसफाइ अभियानको लागि सरकारलाई झकझकाएर आफू पनि अगाडि बढ्नुहोस्, कोही हिमशृङ्खलाको सरसफाइ गर्नुहोस्, कोही बलि प्रथाको विरुद्धमा आवाज उठाउनुहोस्, कोही भागवत शास्त्रहरूलाई पल्टाएर असल सत्य तथ्य कुराहरूलाई खोजेर बुझाउने प्रयास गर्नुहोस्। जसले जे सक्नुहुन्छ त्यहीँबाट अब कार्य सुरु गर्नुहोस् र मेरो देश बचाउने दैवीय शक्तिलाई जगाएर धर्म संस्था स्थापना गर्ने अभियानमा साथ दिनुहोस्। काल पर्यन्त पटक पटकको मौका र अवसरलाई नबुझ्दा अपराधीको लिस्टमा परी दण्ड भोग्दा निकै कठिन कठिन हुन्छ। भगवान रामले पनि रावणलाई 1000 मौका दिए जस्तै म पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यू लगायत सबै मन्त्रीमण्डल, राष्ट्रपति तथा संसद र हाम्रा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पनि फेरि मौका दिएको छु। सबैजना एकजुट भएर नेपालको मुहार बदलौँ। सबैले आफ्नो तर्फबाट देशको शक्तिलाई जागरुक गरौँ। यो देश बचाई पृथ्वीका आसुरहरूलाई, आसुरीय शक्तिहरूलाई हामीले नष्ट गरौँ अनि दैवीय शक्ति र धर्म संस्थाको स्थापना गरौँ। यो प्राप्त मौकाहरू दिइराखेको छु। यी मौकाको सीमा कटेपछि सबैजनाको अन्त्य निश्चित छ। अन्त्य हुनुभन्दा अगाडि आफूलाई सुरक्षित गर्दै देश, धर्म, वेद, शास्त्र र हाम्रो वाणीप्रति वफादारी रही पूर्णतः रूपमा कार्यलाई सत्य निष्ठापूर्वक राष्ट्र प्रेम झल्काएर अगाडि बढ्न आह्वान गरी बक्सी श्री पशुपतिनाथले हामी सबैमा राष्ट्रको अस्तित्व बचाउन सक्ने शक्ति कृपा गरून् भन्ने भनाइका साथ मेरा बाणी विराम गरी बक्सन्छु। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।